ज्यू र आजको यस कार्यक्रमको सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका केन्द्रीय सभाका मूल सचिवज्यू, केन्द्रीय सभाका सभा सचिवज्यू, केन्द्रीय प्रचार प्रसार सचिवज्यू, केन्द्रीय सर्वोच्च सभाका सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा एकमुष्ट मेरो यहाँहरू सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि हामी आज एउटा ऐतिहासिक कार्यक्रमको सिलसिलाको दौरानमा तनहुँ जिल्ला स्थित यो भानु नगरपालिकाको यो हलमा उपस्थित भइराखेका छौँ र विशेषतः मङ्गोल नेसनल अर्गनाइजेसनको आयोजनामा हुने सबै कार्यक्रमहरू महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्कल्प गर्नुभएको उद्देश्य, उहाँले सोच्नुभएको सपना साकार पार्नको निमित्त नै केन्द्रित हुँदै आइराखेको तपाईँ हामी सबैलाई सर्वविदितै छँदैछ। त्यही हिसाबले विभिन्न समयमा सङ्गठनले राजनैतिक प्रशिक्षण कार्यक्रमहरू विभिन्न किसिमको भेलाहरू गर्दै आइराखेकै अवस्था थियो र आज पनि नितान्त सङ्गठनको जिल्ला सभा तनहुँले आयोजना गरेको यो कार्यक्रम पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्कल्प गर्नुभएको र उहाँले लिनुभएको उद्देश्यलाई पुरा गर्दै नेपालको बृहत नेपाली नागरिकहरूको मुहारमा हाँसो र त्यो हाँसोमा मुस्कान भर्नको निमित्त नै केन्द्रित रहँदै आज हामी यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। र तपाईँ हामी सबै सङ्गठनको विभिन्न ओहदाको नेता, कार्यकर्ता लगायत समर्थक, शुभचिन्तक हामी सबैको एउटै सङ्कल्प छ कि मुलुकमा महामानव डाक्टर गोपाल गुरुङज्यूले कोरेर गइदिनु भएको जुन मङ्गोलवाद दर्शनको सिद्धान्त छ, यो सिद्धान्तलाई टेक्दै हामी नेपालको अहिन्दु मूलवासी मङ्गोलहरू सँगसँगै नेपालको बृहत नेपाली नागरिकहरूलाई एउटा सुगम व्यवस्थाबाट अगाडि बढाउँदै यो मुलुकमा एउटा ऐतिहासिक रूपमा देशलाई समृद्ध नेपालको रूपमा निर्माण गर्ने उद्देश्यसहित तपाईँ हामी सबैजना लागेका छौँ। यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको जुन दर्शन छ, जुन सिद्धान्त छ, त्यो सिद्धान्तमा भएका परिधिहरूमाथि टेकेर हामी हाम्रो समाजमा रहेका सबै नागरिकहरूलाई राजनैतिक रूपमा चेतनशील बनाउँदै महामानव डाक्टर गोपाल गुरुङज्यूले बोल्नुभएको उद्देश्य अथवा उहाँले सोच्नुभएको सपना पुरा गर्नको निमित्त, एकाकार बनाउनको निमित्त हामी दिनरात लागिराखेकै छौँ। सङ्गठन स्थापना भएको झन्डै झन्डै यो 35 वर्ष पुरा भएर 36 वर्षमा प्रवेश गर्दै गर्ने समय अवधिभित्र हामीले धेरैवटा कामहरू गऱ्यौँ। यो गरेको कामहरूले, गरेको क्रियाकलापहरूले आज मङ्गोल नेसनल अर्गनाइजेसनप्रति बढेको जुन एउटा खालको आकर्षण छ, एमएनओप्रति मानिसहरूको हेर्ने जुन बदलिएको दृष्टिकोण छ, यो दृष्टिकोण सँगसँगै हाम्रो मनभित्र, हाम्रो हृदयमा पनि एउटा कुरा के पलाउन थाल्यो भने अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालको समग्र नागरिकहरूको निमित्त एउटा अभिभावक संस्थाको रूपमा उभिनुपर्ने बेला आएको रहेछ। जुन हिसाबले नागरिकको तहमा, नागरिक स्तरमा राजनैतिक दलहरूप्रति बढिराखेको वितृष्णा छ, कतै हुँदैन कि भन्ने खालको एउटा खालको गुनासो छ, त्यस्तो परिस्थितिको बीचबाट पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपना भित्र नै हामी नेपालको बृहत नागरिकहरूको भविष्य छ, आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य छ। तर त्यसलाई पुरा गर्नको निमित्त, हामीले त्यो प्राप्त गर्नको निमित्त अथवा हामी सत्तामा सत्तासीन हुनको निमित्त, त्यो शक्ति आर्जन गर्नको निमित्त हामीले गर्नै पर्ने केही महत्त्वपूर्ण कामहरू रहेछन्। त्यो हाम्रो प्राथमिक कामको रूपमा हामीले लिएका छौँ, त्यसलाई त्यसरी ग्रहण गरेर अगाडि बढाइराखेका छौँ। र महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो, धेरै ठाउँमा बोल्नु पनि भयो, लेखेर पनि छाडेर जानुभयो कि मेरो निम्ति मृत्यु पछिको फुलमाला भन्दा मृत्यु अघिको न्यानो साथ र सहयोग नै मेरो निमित्त चाहिँ मूल्यवान हुनेछ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले लेखेर लिपिबद्ध गरेर चाहिँ जानुभएको छ। त त्यसले चाहिँ के देखाएको छ त भन्दा म मरिसकेपछि कसले मलाई फुलमाला लगाउँछ त्यसले भन्दा पनि बेसी महत्त्व चाहिँ मेरो जीवनमा चाहिँ म जीवित छौन्जेलसम्म मेरो उद्देश्यमा केन्द्रित हुनको निमित्त, मैले सोचेको सपना पुरा गर्नको निमित्त सहयोग गर्ने सहयोगीहरू चाहिँ मेरो जीवनकै निमित्त मूल्यवान मेरो चाहिँ शक्ति, मूल्यवान मेरो सम्पत्तिहरू हुन् भन्ने कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले हामी सबैलाई दिशाबोध गराएर चाहिँ जानुभएको छ। र यही सिलसिलामा यो मुलुकमा लोकतन्त्र स्थापना गर्नको निमित्त, धर्मनिरपेक्ष स्थापना गर्नको निमित्त, प्रान्तीयता स्थापना गर्नको निमित्त तपाईँ हामी अहिले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर हामी हाम्रो आफ्नो हक अधिकार र अस्तित्वको निमित्त आवाज उठाउन सक्ने यो परिवेश निर्माण गर्नको निमित्त सजिलो परिस्थिति थिएन। तत्कालीन अवस्थामा महामानव डाक्टर गोपाल गुरुङज्यू एक्लै इलामको विभिन्न भूभागहरूतिर मानिसको घरमा पानी प्यास लाग्दाखेरि पानी माग्न जाँदा पानी दिँदैनथे, घरको ढोकाको दैलो लगाउँथे।
बास माग्न जाँदाखेरि बास नदिए पछाडि आफैले पछाडि भिरेको ब्यागलाई सिरानी हालेर कैयौँ रातहरू चाहिँ चिसो भुइँमा बिताएर त्यसरी लडेर चाहिँ हामीलाई यो ठाउँसम्म ल्याइदिनु भएको छ। त यस्तो कठिन परिस्थितिको समयमा पनि महामानव डाक्टर गोपाल गुरुङ र एमएनओलाई नामो निशान मेट्ने गरेर विभिन्न हिसाबको षड्यन्त्रहरू भइराखेको बेलामा पनि इलाम जिल्लाको चाहिँ भूभागमा रहेर इलाम जिल्लाको पूर्व अध्यक्ष हुँदै सङ्गठनको केन्द्रीय सभाको सदस्य हुँदै केन्द्रीय सल्लाहकार भएर बित्नुभएका हाम्रो आदरणीय अग्रज कार्यकर्ता, अग्रज नेताहरू वीरेन लामा गुरुङज्यू, त्यसै गरी मानबहादुर राई सिङ्गापुरेज्यूहरूले महामानव डाक्टर गोपाल गुरुङको एउटा चाहिँ उहाँको सच्चा चेला भएर निस्वार्थ भावनाले डाक्टर गोपाल गुरुङज्यूको यो महान दर्शन र सिद्धान्त पुरा गर्नको निमित्त आफूलाई अग्र पंक्तिमा उभ्याएर चाहिँ सङ्घर्ष गरेर आउनुभएको अवस्था थियो। त महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको कुरामा हामीले मोटामोटी सबै कुरा त गऱ्यौँ देशमा, राजनैतिक रूपमा यो अभियानलाई अगाडि सार्यौँ, चुनावमा भाग पनि पटक पटक लिएर गएका छौँ, तर जितेर पनि त्यो आमूल परिवर्तनको दिशातिर मुलुक किन जान सक्दैन, हामीले चुनाव जितेर त्यो फल हामीले किन प्राप्त गर्न सकिराखेका छैनौँ त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको केही प्राथमिक कुराहरू चाहिँ हामीले पुरा गर्न सकिसकेको अवस्था छैन। एउटा सुन्दर घर त देखाइदिनु भयो महामानव डाक्टर गोपाल गुरुङज्यूले, घरभित्र सबै कुरा छ, खाने कुरा छ, बस्ने कुरा छ, पकाउने कुरा छ, खाँदाखेरि बस्दाखेरि प्राप्त गर्ने सबै सुख सुविधाहरू सबै छ, तर घरको ढोकामा चाहिँ उहाँले तालचा लगाएर गइदिनु भएको छ। त्यो ताला के लगाइदिनु भएको छ त भन्दाखेरि उहाँले भन्नुभएको अग्रज कार्यकर्ताहरू जो मानबहादुर राई सिङ्गापुरे हुनुहुन्छ, जो वीरेन लामा गुरुङजी हुनुहुन्छ, उहाँहरूले एमएनओको वृद्धि विकासको निमित्त खेल्नु भएको भूमिकालाई मध्यनजर गरेर उहाँको निधन भइसके पछाडि पनि उहाँहरूले न्याय पाइ नसकेको कारणले गर्दाखेरि हाम्रो तर्फबाट उहाँहरूले खेल्नु भएको भूमिकाको मध्यनजर गर्दै हाम्रो तर्फबाट दिलाउनु पर्ने न्याय दिलाउन सकि नसकेको कारणले गर्दाखेरि त्यो ढोकाको ताला चाहिँ खोल्न सकिराखेका छैनौँ। यस कारणले गर्दाखेरि सङ्गठनले निर्णय गरेर अहिले इलाम जिल्लाको सन्दकपुर गाउँपालिकाको देउराली बजारमा हामीले निर्माण गरिराखेको मङ्गोल म्युजियम सन्दकपुर इलामको जुन भवन अहिले चाहिँ निर्माणको प्रक्रिया सुरु भएको छ। त्यो भवन निर्माण गर्दै गर्ने क्रममा अहिले पछिल्लो समयमा फेरि के भयो भने जस्तै मङ्गोल नेसनल अर्गनाइजेसन योभन्दा अगाडि हामीले दुईवटा आवासहरू निर्माण गरेर हस्तान्तरण गऱ्यौँ। झापा जिल्लाको हाम्रो पुरानो कार्यकर्ता बाल्य अवस्थादेखि नै महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै जाडो महिनाको समयमा पनि एउटा पातालो सर्ट लगाएर डाक्टर गोपाल गुरुङज्यूको अघि पछि भएर हिँड्ने, उहाँले भन्नुभएको कुरा उहाँकै शब्दहरूलाई चाहिँ आफैले लिएर फेरि त्यो बाँड्दै हिँड्ने, उहाँको पर्चा पम्पलेट बाँड्दै हिँड्नुहुने हाम्रो अग्रज कार्यकर्ता दिलीप धिमालज्यू, त्यसै गरी दोलखाको जलन्धर पाखरिनज्यू, जसले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको यो अभियानमा निकै समय आफूलाई सक्रिय बनाएर चाहिँ अगाडि बढाउनु भएको थियो। उहाँहरूको विषयमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवनको उत्तरार्धमा पुगेर आफ्नो जीवनको समीक्षामा निकाल्नु भएको व्यक्तिहरूको नाम मध्येको नाम थियो जलन्धर पाखरिन र दिलीप धिमालज्यूको पनि। त उहाँहरूलाई पनि महामानव डाक्टर गोपाल गुरुङज्यू बित्नुभन्दा करिब एक महिना अगाडि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई चाहिँ यो भाइहरूले चाहिँ यो सङ्गठन बनाउनको निमित्त बहुत अभावको समयमा सङ्कटको घडीमा पनि सहयोग गरेको कारणले गर्दाखेरि उनीहरूको न्यायको निमित्त, उनीहरूको हितको निमित्त, उनीहरूको समस्याको समयमा चाहिँ सारथीको रूपमा उभिनुपर्छ भनेर दिशाबोध गराउनु भएको कारणले हामीले त्यो दुईवटा ऐतिहासिक काम सम्पन्न गर्न सफल भयौँ। त्यो काम गरिसके पछाडि चाहिँ एउटा खालको माहौल कस्तो सृजना भयो भने यो देशमा ढाँटेर छलेर विश्वासघात गरेर राज्य सत्ता सञ्चालन गर्ने शासक भएर बस्ने मान्छेहरूलाई पनि के पर्यो भन्दा अब जनतालाई जुन कुरा बोलेको थियो त्यो कुरा पुरा गरेर प्रमाणित गरेर व्यवहारिक रूपमा देखाएर अगाडि एमएनओ बढिसक्यो, जनताको ध्यान एमएनओतिर गइसक्यो भनेर त्यो किसिमले चाहिँ विभिन्न हिसाबको षड्यन्त्रहरू चाहिँ हुन थाल्यो। यस कारणले गर्दाखेरि हामीले इलामको देउरालीमा निर्माण गरिराखेको सन्दकपुर गाउँपालिकाको देउराली बजारमा निर्माण गरिराखेको जुन मङ्गोल म्युजियम सन्दकपुर इलामको जुन भवन छ त्यो भवनलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो चाहिँ पूर्णता दिएर त्यो भवनलाई उद्घाटन गरेर मानबहादुर राई सिङ्गापुरे, वीरेन लामा गुरुङलाई न्याय दिएर त्यहीँनिर महामानव डाक्टर गोपाल गुरुङज्यू सहितको तीनवटा शालिग निर्माण गरेर गइसक्न सकेपछि मात्रै हामी देशभरिको नागरिकहरूको ध्यान चाहिँ एमएनओतिर चाहिँ आकर्षित हुन्छ अथवा खिच्न सक्छौँ। तर त्यो काम चाहिँ पुरा हुन नदिनको निमित्त अहिले चौतर्फी षड्यन्त्रहरू भइराखेको कारणले गर्दाखेरि हामीले उद्घोष गरेको कुरा, हामीले पुरा गरेर छाड्छौँ भनेको कुरा त गरेरै छाड्नुपर्छ। किनकि महामानव डाक्टर गोपाल गुरुङले आजसम्म चुनावै नजितिकन किन ठुल्ठुला लडाइँ जित्नुभयो त भन्दाखेरि उहाँले जे कुरा बोल्नु भएको थियो त्यो कुरालाई पूर्ण रूपमा व्यवहारिक रूपमा पालना गरेर कार्यान्वयन गरेर जान सक्नुभएको कारणले गर्दाखेरि आज एमएनओ बढेर चाहिँ यो ठाउँसम्म आउन चाहिँ सफल भएको छ। यस कारणले गर्दाखेरि हामीले उद्घोष गरेर निर्णय गरेर आएको इलामको सन्दकपुर गाउँपालिकाको देउराली बजारमा निर्माण भइराखेको मङ्गोल म्युजियम सन्दकपुर इलामको त्यो भवन निर्माण पनि अलपत्र परेर गयो भनेदेखि त शत्रुहरू खुसी हुन्छ। हेर्नुहोस् होइन, हामी त यो देश हाम्रो हातमा ल्याएर नेपालको बृहत नेपाली नागरिकहरूको सुखद दिनको सुरुवात गर्ने एउटा चाहिँ अभिलाषा बोकेर त्यो सङ्कल्प गरेर हिँडेको यात्रीहरू तपाईँ हामी पनि बिचैमा फेरि कता कता चाहिँ बरालीमा पुग्छौँ। यस कारणले गर्दाखेरि पनि त्यो भवन निर्माण गर्नु चाहिँ तपाईँ हाम्रो अहिलेको प्रमुख कर्तव्यको रूपमा चाहिँ तपाईँ हाम्रो अगाडि उभिएको कारणले गर्दाखेरि पनि त्यो भवन निर्माण प्रयोजनार्थ चाहिँ सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यू स्वयंकै सक्रियतामा उहाँकै नेतृत्वमा हामी विभिन्न जिल्लाहरूको भ्रमण गरेर यो तपाईँ हाम्रै काम हो, तपाईँ हाम्रै ड्युटी हो, हाम्रो घर त हामीले बनाउनुपर्छ, अरू कसैले बनाइदिँदैन। हेर्नुहोस्, अरूले बनाइदियो भने त फेरि अरूको काम मान्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि यो अभियानलाई सफल पारेर जान सकिसकेपछि मात्रै बल्ल तपाईँ हामीले फल खाने कुरा, यो देश हाँक्ने कुरा, यो देशलाई समृद्धशाली मुलुकको रूपमा निर्माण गरेर अगाडि लाने कुरा, त्यो चाहिँ त्यस पछाडिको कामहरू हुन्। त्यो चाहिँ बाटो बल्ल खोल्छ, ढोका खोलिसकेपछि मात्रै अनि घरभित्र छिर्न पाइन्छ। कहाँनिर के बनाउने, कतापट्टि डाइनिङ हल बनाउने, कतापट्टि सिटिङ रुम बनाउने, कहाँनिर सुत्ने रुम बनाउने भन्ने कुराको लेखाजोखा चाहिँ त्यो घरभित्र प्रवेश गरिसकेपछि मात्रै गर्न सक्छौँ। यस कारणले गर्दाखेरि पहिलो प्रक्रियाको रूपमा हामीले त्यो काम सक्नुपर्ने भएको कारणले गर्दाखेरि त्यसैको निमित्त इलाममा निर्माण भइराखेको मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन निर्माण प्रयोजनार्थ हामी हिजो मात्रै केन्द्रीय सभाको बैठक यही तनहुँ जिल्लाको दमौलीमा सम्पन्न भइसके पछाडि श्रद्धेय प्रेसिडेन्टज्यूको निर्देशनमा उहाँकै नेतृत्वमा हामी तपाईँहरूको गण्डकी प्रान्तीय सभाको तनहुँ, लमजुङ, गोर्खा हामी कति ठाउँमा सक्छौँ यहाँदेखि लिएर अन्य जिल्लाहरूमा पनि भ्रमण गरेर तपाईँ हामी सबैले जसले जहाँबाट जति सक्छ यो लगानी गर्ने समय हो। हेर्नुहोस् होइन, यसमा लगानी गरिसकेपछि तपाईँ हामीलाई त्यसप्रतिको माया, ममता, स्नेहहरूमा वृद्धि विकास भएर जान्छ। यस कारणले गर्दाखेरि पनि यो अभियान लिएर जानुपर्छ भन्ने उद्देश्यसहित हामी सङ्गठनमा एमएनओ निर्वाचन आयोगले दर्ता गर्नुभन्दा पहिलाकै समयमा इलामको विभिन्न भूभागहरू, झापाको विभिन्न कुना कन्दराहरूमा गुन्जिने गीत सङ्गीतहरू मार्फत चाहिँ यो सङ्गठनको ऐतिहासिकता झल्काउँदै वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिङ्गापुरीहरूले खेल्नुभएको भूमिकाको चर्चा परिचर्चा गर्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्कल्प गर्नुभएको त्यो गन्तव्यमा पुर्याउनको निमित्त तपाईँ हामी सबैजना लाग्नुपर्छ भन्ने उद्देश्यसहित आज हामी यो ठाउँमा तपाईँहरूको जिल्ला सभाको निर्देशन भए मुताबिक यो चाहिँ सांस्कृतिक कार्यक्रम मार्फत भवन निर्माण प्रयोजनार्थ त्यहाँनिर हामीले जसले जति सक्छौँ त्यति सहयोग गरेर गर्न सक्यौँ भने ऐतिहासिक हुन्छ। र त्यो मध्ये पनि हामीले केही क्याटेगोरीहरू पनि त्यहाँनिर चाहिँ राखेका थियौँ कि त्यो गर्दै गर्ने क्रममा, किन मलाई आफैलाई पनि अनुभूति हुन्छ, मेरो बाजे गाउँमा हामी हाम्रो समुदायको सबैको सोचै त्यही हो। हेर्नुहोस्, मेरो बाजे म सानो भएर हुर्किने बेलामा गाउँभरि जाँड रक्सी व्यापक रूपमा खाएर मलाई गाउँघरको मान्छेले जडियाको नाति भनेर चिनाउँथे। त्यसो हुँदाखेरि मलाई जहिले पनि मेरो बाजेप्रति जहिले पनि घृणा भाव पैदा हुन्थ्यो। मेरो बाजेले चाहिँ कहिले राम्रो काम गर्नु भएन छ, यस कारणले मलाई भन्दा नै जडियाको नाति भनेर चिनायो भन्ने हुन्थ्यो। तर मेरो बाजे बितिसक्नु भएपछि एक दिन बाजेको त्यो पुरानो बाकस फोडेर हेर्दाखेरि बाजेको बाकसभित्र मैले एउटा कागजको टुक्रा भेटेँ। त्यो कागजको टुक्रामा चाहिँ के लेखेको रहेछ भने, म पढेको स्कुल चाहिँ 2012 सालमा खोलेको, विक्रमसम्म 2012 सालमा हाम्रो गाउँमा खोलेको त्यो विद्यालय। त त्यो विद्यालय खोल्ने बेलामा मेरो बाजेले चाहिँ त्यति बेला कति सहयोग गर्नुभएको रहेछ। मेरो बाजेको नाम कालीबहादुर तामाङ। श्री कालीबहादुर तामाङले त्यो स्कुलको विद्यालय भवन निर्माणको निमित्त रु 2 सहयोग गर्नुभएको भनेर लेखेको एउटा कागजको चिट चाहिँ मैले त्यहाँ भेटेँ। त्यो भेटिसकेपछि मलाई बाजेप्रति यति धेरै चाहिँ श्रद्धा प्रकट भयो नि। मेरो बाजेले 2012 सालमा त्यो विद्यालय बनाउनको निमित्त 2 रुपियाँ सहयोग गरेको कारणले त्यो विद्यालयमा म पढ्न पाएँ। मैले पढेर केही कुरो जान्न सक्ने भए पछाडि महामानव डाक्टर गोपाल गुरुङको दर्शन सिद्धान्त बुझ्न सकेँ, यस कारणले म यो ठाउँमा छु भनेर त्यति बेला चाहिँ बाजेप्रति मेरो एउटा श्रद्धा प्रकट भएको थियो। यस कारणले गर्दाखेरि तपाईँ हामीले अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले सुरुवात गरेको यो अभियानमा मङ्गोल म्युजियम सन्दकपुर इलामको त्यो भवन निर्माण भइराखेको ठाउँमा तपाईँ हामीले जति सक्छौँ त्यो सहयोग गरेको कागजको प्रमाण तपाईँको आउने भावी सन्ततिले देख्न पायो भने हिजो चाहिँ सङ्कटको घडीमा एमएनओको वृद्धि विकासको निमित्त मेरो बाजेले, मेरो परिवारले पनि यसरी चाहिँ सहयोग गरेको रहेछ पुर्खाले नि भन्दाखेरि त्यति बेला गौरवान्वित अनुभूति गर्ने एउटा अवसर पनि प्राप्त हुन्छ। यस कारणले गर्दाखेरि पनि त्यो कामलाई हामीले अगाडि बढाउनु पर्नेछ र त्यसमा हामीले विशेष गरी क्याटेगोराइज गरेर चाहिँ हामीले राख्न त्यहाँनिर सबैले जसले जति सहयोग गर्छ त्यो सबैको विवरण हामीले ऐतिहासिक दस्तावेजको रूपमा सुरक्षित गरेर राख्छौँ। त्यो मध्ये पनि 10,000देखि ज्यादा सहयोग गर्न सक्ने सहयोगी दाताहरूको नामलाई चाहिँ हामीले त्यहाँनिर शिलालेखमा चाहिँ लिपिबद्ध गरेर राख्ने भनेर पनि निर्णय भएको छ। यस कारणले गर्दाखेरि यहाँहरू सबैको माझ त्यही कुराहरू राख्दै र आजको हाम्रो कार्यक्रम भनेको तपाईँहरूले साङ्गीतिक कार्यक्रम भए पनि विशुद्ध हामीले आज गर्दै गरेको यो कार्यक्रमको उद्देश्य भनेको पनि हामीले सङ्कल्प गरेको जुन यो मुलुक हाँक्ने कुरा, नेपाललाई परिवर्तन गर्ने कुरा, हामी सत्तामा पुग्ने कुरा र नेपालको बहुसङ्ख्यक नागरिकहरूको चाहिँ सुन्दर भविष्य निर्माण गर्ने कुरासँग नै केन्द्रित भएको कार्यक्रम नै हो।
अगाडि बसी विगत सांस्कृतिक कार्यक्रम प्रस्तुत सबै सामाजिक सांस्कृतिक प्रस्तुति देखाइदिनु होला।
मात्रै साङ्गीतिक रूपबाट हामी त्यो भवन निर्माण परियोजना चाहिँ गर्ने भनेर चाहिँ तपाईँहरूको बिचमा आइपुगेका छौँ। यस कारणले गर्दाखेरि तपाईँहरूको बिचमा यिनै कुराहरू राखेर बाँकी अब हामी साङ्गीतिक प्रस्तुतिहरू मार्फत चाहिँ हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ र तपाईँहरू सबैजनालाई हामी जुन ठाउँमा पुगिराखेका छौँ, तपाईँहरूले विभिन्न सामाजिक सञ्जालहरूबाट पनि सुनिराख्नु भएको छ।
म सम्पूर्ण होइन कलाकारहरू कलाकारहरूलाई अनुरोध गर्दछु र तपाईँले त्यो प्रस्तुतिमा तपाईँहरू पनि नाच्ने गाउने गरिदिनु हुन अनुरोध गर्दछु।
दिल खोलेर यो आफ्नो काम पुरा गर्नको निमित्त जसले जहाँबाट जति सक्छ त्यो गर्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्दै बाँकी चाहिँ अब हामी साङ्गीतिक कार्यक्रम मार्फत अगाडि बढ्छौँ।
धन्यवाद।
अन्य बाँकी रहेको कुराहरू रहेको खण्डमा चाहिँ हामी फेरि पनि प्रस्ट्याउनेछौँ भन्दै म तपाईँहरूको बिचबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त, जय बन्धु।